राजाको कुल पनि बाघै हो। सबै कामी दबाई सार्की बनाएको जात छैन, तिनीहरूको पनि बाघै अवतार हो। नेपालको तप भूमि हेर। अब यहाँ पापी कंस कसरी मर्छन्? अब त जगाउनै पर्छ। मैले पो मारे मलाई पाप। जब अपराध गर्छन् नेपाल आमालाई बेच्छन्, एउटा रन्डी खानको रन्डी बेचे जस्तै गरेर नेपाललाई बेच्छन् भने, नेपाललाई बेच्छन् भने अब नारी त कसरी कसरी जान्छ? युद्ध गर्दाखेरि कसरी आर्मीले कसरी झिम्दै गाडेको, कहाँ गाडेको भन्ने मैले देखेको छैन। पुलिसलाई कसरी गाड्यो भन्ने मैले देखेको छैन। राजालाई मार्दाखेरि जिन्दै आर्मीलाई कसरी लगाएर गाडेको छौ भन्ने देखेको छैन। आज सारा आर्मीलाई ढाक्यौ, आर्मीलाई ढाक्यौ, पुलिसलाई ढाक्यौ, सशस्त्रलाई ढाक्यौ, जनतालाई ढाक्यौ, आमालाई ढाक्न सक्ने छैनौ। अब आमाले सोझो कुरा बताउँछ, सोझा कुरा जनतासँग, सोझा कुरा जनतासँग भन्छु, सोझा कुरा जनतासँग भन्छु। पापी कंस नेपालको होइन विश्वको आधीभन्दा धेरै कंस जागेको छन्, आधीभन्दा थोरै भगवानको शक्ति छन्। अब जगाउँछु, अब जगाउँछु मैले, अब जगाउँछु। को नारी बाघको अवतार, को नारी राक्षसको अवतार, को नारी नागको अवतार, को नारी सिद्धको अवतार, को नारी कालीको अवतार, को नारी राक्षसको अवतार। अब सबै जगाउँछु। घर घरका कुमारी जगाइदिन्छु, घर घरका पुरुष जगाइदिन्छु। आर्मी पुलिसले याद गर, जागे मा, जागे मा, मैले जागे। तर को आउँछ हेर। अब हेर, नारी शक्ति छैन। सत्य युगमा भगवानलाई कष्ट लाग्दा पनि नारी जागेको, नारी जागे। सतीले शरण लिएको देश सती नै जागे, सती नै महाकालीको अवतारबाट धर्ती माता बनेर जागे नि। धरतीको सबै शक्ति उत्पन्न गर्छु, अब उत्पन्नै गर्छु। जसुकै बनोस्, जसुकै लडोस्, पापी कंसलाई त मार्नै पर्छ, पापी कंसलाई मार्नै पर्छ। तिम्रो आर्मीका स्वास्नी पनि, पुलिसका स्वास्नी पनि र छोरी पनि, पत्नी पनि सब जगाएर छाड्छु। आजबाट 12 दिनभित्रमा जगाएर छाड्छु। भोलिबाट हेर, भोलिबाट हेर, 12 दिनभित्रमा हेर, 21 दिनको म्याद दिन्छु। ब्यारेक ब्यारेक जान्छु, हतियार जगाउँछु, हतियार जगाउँछु, ब्यारेक ब्यारेकको हतियार जगाउँछु। अब ब्यारेकको हतियार जगाउँछु। आर्मीले मलाई गलत नठाने, पुलिसले नठाने, मैले काट्नु पर्दैन यो हतियार तिमीहरूकै अगाडि उठ्नेछ, तिमीहरूकै अगाडि उठ्नेछ। मर्नेछौ, मर्नेछौ। यो ढाँट हुने छैन, छल हुने छैन। आमाले देखेर कृष्ण अष्टमीको दिन ठाउँ ठाउँ जङ्गल नदी नाला गर्दै आएको छु। कृष्ण अष्टमीको दिन मेरो महाकालीका हतियार जनताले 3 करोड जनतालाई माया छ भने कालिका चोकबाट पनि तिनी मेरो हतियार एउटा मन्दिर बनाएर हतियार निकाल, त्यहाँ सबै राक्षस जागिसकेको छ। त्यही भएर त्यो ठाउँमा म बस्दिनँ। बुटोल कालिका चोकमा म बस्दिनँ। 3 करोड जनता जाग, लागि तिमी जनता उठ। आमाका सम्पत्ति छन् 3 करोड जनताले मागेको शक्ति छ र विदेशीले किन्न खोजेको 3 करोडको किताब त्यही छ कालिका चोक। त्यो नेपाल सरकारले हेर्दैन भने जनताले हेर, आर्मीले हेर, पुलिसले हेर, सशस्त्रले हेर, धरती धामले एउटा पुत्र जन्मेको छ। आर्मी पुलिस सशस्त्रलाई भन्दैछु, हेर जनतालाई भन्दैछु, धरती जाग्ने यो नेपाल जोगाउने एउटा पुत्र जन्मिसकेको छ, यो पुत्र जन्मिसकेको छ। तर भनेको मान्छ भने बल्ल धनिनी छ यो नेपाल। नेपाललाई शराब परेको छ। 12 दिन युवा सङ्घका अध्यक्षहरू, युवा सङ्घका जनताहरू, पछि चाहिने जनता तिमीहरूलाई हो, यो नेपाल चाहिने तिमीहरूलाई हो। बोलेको म हो र जोगाउने म हो। तिमी आमाहरू जागा, जनताहरू जागा, युवा केटा जागा, युवा केटी जागा। अब काठमाडौँको 2200 2400 राजा जागेको देशमा
बाघ भैरव भएर महाकाली चौसठीको रूप आए।
बाघ भैरव,
अब म छोड्ने छैन र धरती आमाको कसम खाएर आएको छु।
बाघ भैरव
हेर हेर हेर
महाकाली सती
हेर
जाँदाखेरि महाकालीका 64 योगनी जागेको मध्येको एक रूप त्यो हो।
हेर।
बाघ भैरवको बागनी बगनी हो यो। हेर, एक एक शक्ति जगाउँछु नेपालमा। ठाउँ ठाउँमा नारीहरूले, पुरुषहरूले किन हल्ले? यही शक्ति जाग्दै थियो र त्यही भएर हल्लेका हो। यही भन्न चाहन्छु। आज तिजको दिन, सबलाई तिज लागेको छ, सबैलाई देशको लागि बिहा जागेको छ, तर मलाई देशको चिन्ता छ। नेपाल आमा, धरती आमा मरे पनि, यही धरती आमा मरे पनि यही नेपाल आमाको लागि मर्नेछु, नेपाल जनता आमाको लागि मर्नेछु। होइन भने यस्ता पापी कंस नासे भने यही हतियार। ए विष्णु भगवान, ए विष्णु, ए विष्णु, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ, 12 अवतार जगाऊ। जाग्छु, जगाउँछु, जगाउँछु। चारैतिर मिडियामा जा, मिडियाले भन्। अब 12 दिन 21 दिनभित्रमा नेपाल जनता उर्ल, के वार देश हुन्छ के बार देश हुन्छ। 21 दिनभित्रमा के वार हुन्छ के बार हुन्छ, नेपाल भूमि के वार हुन्छ के बार हुन्छ, यही भन्छु। पुलिसले कसैले देखेन यो देशमा को जागो, कसैले देखेन यो देशमा को आयो, कोही देखेन। म त खानी भाँडो ढोगी जस्तो देखि होइन। तिमी जस्तोको 100 रुपियाँ चाहिँदैन, तिमी जस्तोको फुलमाला चाहिँदैन, मरे यही देशको लागि मर्नेछु। आर्मीले, पुलिसले, सशस्त्रले यो देश किन्न आउने जुन व्यक्ति छ त्यो व्यक्तिलाई धरतीको कसम खाएको छ भने त्यो राइफल ल्याऊ, जसले देश किन्छ त्यो व्यक्तिको छातीमा पहिलो गोली आकाशमा फर्काउनेछु, दोस्रो गोली धरतीलाई फर्काउनेछु, तेर्सो गोली जुन पापी कंसको छातीमा हानेर यही आमाको छातीमा रगतले नुहाइदिन्छु। म पापी छु भने मेरै गर्दन काटेर यही भद्रकाली आमालाई दिनेछु। यही भन्छु। गोरख जागे, गोरख शिव गोरख जागे, अब छोड्नु छैन। विश्व ब्रह्माण्ड जितेको हतियार, विश्व ब्रह्माण्ड जितेको हतियार अब हेर्दै जाऊ, विश्व ब्रह्माण्ड जितेको हतियार हेर्दै जाऊ। यही हो। सिरुपाते खुकुरीले गर्दन कसरी चिनिन्छ, नेपाली जनताहरू नबोल्ले नेपाल कसरी नाश हुँदै जानेछ।
दाइजो म्यादा होला। अब चाहिँ काठमाडौँ नभएछ, कसैको कसैको आँसु नझरोस्। यस्तो सत्य देवी शक्तिवाला देवी भएपछि।